फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम औपचारिक रूपमा घोषणा हुने तयारी भइरहेका बेला राजनैतिक वृत्तमा राष्ट्रिय सभा सदस्यको एक रिक्त पदलाई लिएर चर्चा चुलिएको थियो। विशेष गरी अर्थमन्त्री रामेश्वर खनाललाई उक्त पदमा मनोनित गरेर आगामी सरकारमा पनि आर्थिक नेतृत्व निरन्तरता दिने प्रयास भइरहेको भन्ने चर्चा व्यापक रूपमा फैलियो। तर पछिल्ला घटनाक्रमले त्यो योजना लगभग असफलतिर गएको संकेत दिएका छन्। नयाँ सरकार गठनको तयारीसँगै यो चर्चा किन उठ्यो भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। संकटग्रस्त अवस्थामा मुलुकको अर्थतन्त्र सम्हालेका कारण खनालले एक सफल प्रशासक र अर्थमन्त्रीको छवि बनाएका छन्। त्यसैले आगामी सरकारमा पनि उनी जस्तो अनुभवी व्यक्तिलाई आर्थिक नेतृत्वमा निरन्तरता दिनुपर्ने तर्क केही राजनैतिक वृत्तमा उठ्दै आएको थियो। यही कारणले उनलाई राष्ट्रिय सभामा मनोनित गरेर फेरि अर्थमन्त्री बनाउने विकल्पबारे चर्चा भएको मानिन्छ। यही बीचमा खनालले कूटनीतिक राहदानीदेखि मन्त्रालयको इमेल आइडीसम्म फिर्ता गरेको खबर सार्वजनिक भएपछि उक्त चर्चाले अझ बल पायो। स्रोतका अनुसार प्रधानमन्त्री सुशीला कार्की पनि खनाललाई राष्ट्रिय सभामा ल्याउने विषयमा सकारात्मक देखिएकी थिइन्। तर पछिल्लो समय भने खनाल आफै राष्ट्रिय सभामा जाने विषयमा अनिच्छुक बनेको बताइन्छ। सुरुमा सकारात्मक देखिए पनि अहिले उनले यस्तो प्रभाव आए पनि स्वीकार नगर्ने मनस्थिति बनाएको स्रोतहरू बताउँछन्। यसको मुख्य कारण आगामी सरकारमा अर्थ मन्त्रालय पाउने सुनिश्चितता नभएको हुन सक्ने विश्लेषण गरिएको छ। यस विषयले अर्को रोचक पक्ष पनि उजागर गरेको छ, त्यो हो नयाँ सरकारभित्रको शक्ति सन्तुलन। प्रतिनिधि सभा निर्वाचनपछि सरकारको नेतृत्व बालेन्द्र शाहले गर्ने लगभग निश्चित मानिएको छ। यस्तो अवस्थामा अर्थ मन्त्रालय कसलाई दिने भन्ने विषय पनि निकै चासोको केन्द्रमा छ। राजनैतिक वृत्तमा व्यापक रूपमा चर्चा भइरहेको अर्को नाम स्वर्णीम वाग्ले हो। उनलाई आगामी सरकारको अर्थमन्त्री बनाउने संकेत चुनाव अघि नै दिइएको थियो। रवि लामिछानेले सार्वजनिक कार्यक्रममै वाग्लेलाई आगामी आर्थिक वर्षको बजेट लेखनको तयारी गर्न सुझाव दिएका थिए। यही सन्दर्भमा खनाललाई राष्ट्रिय सभामा ल्याउने प्रयासलाई कतिपयले स्वर्णीम वाग्लेलाई चेक गर्ने राजनैतिक रणनीतिका रूपमा पनि हेरेका छन्। यदि खनाललाई राष्ट्रिय सभामा ल्याएर अर्थ मन्त्रालय जिम्मा दिएको भए पार्टीभित्रको शक्ति सन्तुलन फरक दिशामा जान सक्थ्यो। तर खनाल स्वयं तयार नभएको संकेत देखिएपछि त्यो समीकरण कमजोर बन्दै गएको देखिन्छ। रास्वपाभित्र आन्तरिक सन्तुलन मिलाउन डीपी अर्याललाई उपप्रधानमन्त्री सहित गृह मन्त्रालय दिने सम्भावनाबारे पनि चर्चा छ। यसरी विभिन्न नेताहरूलाई जिम्मेवारी बाँडेर पार्टीभित्रको शक्ति सन्तुलन कायम गर्ने रणनीति अपनाइने अनुमान गरिएको छ। यद्यपि अन्तिम निर्णय भने प्रधानमन्त्री बन्ने व्यक्तिको राजनैतिक प्राथमिकतामाथि निर्भर हुनेछ। कार्यकारी प्रमुखको हैसियतमा प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषद आफै चयन गर्न पाउनुपर्ने मान्यता पनि बलियो छ। समग्रमा हेर्दा राष्ट्रिय सभाको एउटा सानो पदलाई लिएर उठेको यो बहसले नेपालको राजनैतिक संरचनाभित्र चल्ने शक्ति सन्तुलन र रणनीतिक सोचलाई स्पष्ट रूपमा देखाएको छ।